रिभर्स बोरिङ भनेको पानी झिक्ने हो, रिभर्स बोरिङ भनेको पानी भर्ने हो। भन्नुको अर्थ खुला मञ्चले अहिले प्राकृतिक रूपमा नेचुरल रूपमा जति पानी सोसिरहेको छ त्योभन्दा 3 गुणा 4 गुणा बढी सोस्न योग्य बनाउनेलाई चाहिँ रिभर्स बोरिङ भनिन्छ। यसमध्ये आएका प्रायःजसो सल्लाह सुझावहरू मेरो विचारमा सर्वसम्मत नै हुने खालका रहेका छन् र केही जिज्ञासामा चाहिँ बुझाइ फरक र केही विश्लेषण फरक पनि भएको हुनाले त्यसलाई प्रष्ट पारिदिनुपर्छ जस्तो लाग्छ मलाई पनि। जस्तै सल्लाह सुझावमा त धेरै राम्रा नै आएका छन्, हामीले सामाजिक सञ्जालमा राख्दाखेरि ऐनसम्मत हुनुपर्ने कुराहरू र अस्तिको मिटिङ सडक विभाग, खानेपानी, विद्युत तथा बागमती सभ्यता लगायत ट्राफिक व्यवस्थापन सबैसँग भएको मिटिङको डिटेल भन्नुभएको कुरामा चाहिँ त्यो मिटिङ पनि प्रत्यक्ष प्रसारण नै थियो। त्यो मिटिङको उद्देश्य भनेको के थियो भन्दाखेरि हरेक महिनाको पहिलो सोमबार हामी त्यस्तो मिटिङ बस्छौँ र सबै निकायहरू, सबै कार्यालयहरू, सबै विभागहरू चाहिँ समन्वय गरेर जानुपर्छ। कुनै पनि कर्मचारी, ठेकेदार अथवा त्यो सम्बन्धी काम गर्ने जनसमुदायसँग भेट गर्दाखेरि, भेटिँदाखेरि चाहिँ यो काम मेरो होइन, यो काम अरू कुनै कार्यालयको हो, अरू कुनै विभागको हो भनेर नभनियोस् र सबैजनाले सहकार्य गरेर हाम्रो पूर्वाधार तथा ओभरअल सम्पूर्ण विकासको कामहरू चाहिँ सहज होस् भन्ने उद्देश्यले गरिएको मिटिङ हो। र यसमध्ये आएका धेरैजसो सल्लाहहरू जस्तै कानुनी परामर्शका लागि न्यायपालिकामा जानु अगावै वार्डमा हुनुपर्ने कुराहरू हाम्रो नीतिमा पनि रहेको छ। कानुनी सल्लाहका लागि हामीले त्यो परामर्श खरिद गर्ने भन्ने हाम्रो नीतिमा पनि छ। र पूर्ण अशक्तलाई 12,000 भन्ने कुरा आएको छ, यो एकदमै राम्रो कुराहरू आएको छ। नक्सा पास नहुँदाखेरि के गर्न सकिन्छ, त्यसलाई अभिलेखीकरण गर्न सकिन्छ कि पूर्ण रूपमा गैर कानुनी हुँदाखेरि त्यसमा केही कारबाही गर्न सकिन्छ भन्ने कुराहरू पनि विगत इतिहास हेर्दाखेरि विगतका दिनहरूमा भएका कुराहरू पनि हुन् र त्यसलाई चाहिँ नियमन गर्नुपर्छ भन्ने हाम्रो पनि बुझाइ हो। र हाम्रो नीति तथा कार्यक्रम राम्रो हुँदाहुँदै पनि यसको कार्यान्वयन हुन सक्छ कि सक्दैन, यसको इम्प्लिमेन्टेसन हुन सक्छ कि सक्दैन भन्ने पक्षमा पक्कै पनि यसको इम्प्लिमेन्टेसन गर्नलाई जनशक्तिको अभाव हुँदा जनशक्ति बढाउनुपर्छ, हाम्रो एचआर ह्युमन रिसोर्स मेन्टेन गरिनुपर्छ र यहाँ सल्लाह सुझाव आए बमोजिम नै यसको लागि द्रुत तरिकाले यो अगाडि बढाउनलाई प्रदेश सरकार, केन्द्र सरकार र दुवै पक्षमा ढिलो हुँदाखेरि करार सेवामा ल्याउनलाई पहल गरिनेछ र यो हाम्रो योजना नै रहेको, हाम्रो नीतिमा पनि भन्दा पनि यसलाई चाहिँ कार्यान्वयनमा ल्याउनु पर्ने कुरा मानेको छु। र तारका विषयमा अन्डरग्राउन्ड गर्नलाई समय लाग्ने खण्डमा त्यसलाई कभर गर्ने कुराहरू पनि एकदमै राम्रो कुरा हो, त्यो गर्न सकिने कुराहरू छन्। यसमा प्रायः सबै कुराहरू एकदमै राम्रै आएका छन्। सोलर बत्तीका कुरा हो जसलाई चाहिँ रिपेयर गर्न सकिन्छ, जसमाथि जमेको धुलोलाई सफाइ गरियो भने फेरि त्यसलाई त्यो बत्ती उज्यालो पार्न सकिने कुराहरू छन्। हेरिटेज वकका कुराहरू, त्यहाँनिर 320 रोपनी भएका कुराहरू सबै प्रायः जस्ता कुराहरू कतिपय कुराहरू नीतिमै समावेश गर्न सकिने र कतिपय कुराहरू कार्यक्रममा ल्याउन सकिने, जस्तै आइटी अफिसर, आइटी सम्बन्धी नजान्ने व्यक्तिहरूको लागि सहायताका लागि अफिसरहरू राख्न सकिने कुराहरू र सार्वजनिक शौचालय हामीले प्राइभेट रेस्टुरेन्टहरूसँग सहकार्य गर्नुको अर्थ हामीले चाहिँ अब स्मार्ट टोयलेट बनाउँदैनौँ भन्न खोजेको चाहिँ होइन, हाम्रो नीतिमा पनि रहेको छ अल जेन्डर, सम्पूर्ण लिङ्ग मैत्री तथा भनौँ न डिफ्रेन्टली एबल फ्रेन्डली सबै किसिमका जुन स्मार्ट शौचालयहरू हुन्छन् तीहरू पनि बन्नेछन्। यी अहिले रेस्टुरेन्टहरूसँग विभिन्न कार्यालयहरूसँग गरिएको सहकार्य भनेको एक हिसाबले टेम्पोरेरी पनि हो, प्लस उहाँहरूको चाहिँ सिएसआर कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको रूपमा पनि गर्न खोजिएको। यसमा केही जिज्ञासाहरूमा चाहिँ टेक्निकल कुरामा जिज्ञासा आएको, जस्तै रिभर्स बोरिङ हो, त्यो रिजर्भ बोरिङ होइन। रिभर्स बोरिङ भनेको पानी झिक्ने हो, रिभर्स बोरिङ भनेको पानी भर्ने हो। भन्नुको अर्थ खुला मञ्चले अहिले प्राकृतिक रूपमा नेचुरल रूपमा जति पानी सोसिरहेको छ त्योभन्दा 3 गुणा 4 गुणा बढी सोस्न योग्य बनाउनेलाई चाहिँ रिभर्स बोरिङ भनिन्छ। यो टेक्निकल कुराहरूमा चाहिँ हामी सरसल्लाह पनि गर्न सक्छौँ। र पार्किङ भनेको त्यसको मुनि राख्ने भन्ने कुरा हो। अहिले माथि जुन ग्राउन्ड लेभल छ, जुन सतह छ, त्यो सतहलाई चाहिँ हाम्रो पौराणिक शैलीमा इँटाको डबली बनाउन सकिन्छ कि त्यसलाई सुन्दर बनाउन सकिन्छ कि र सँगसँगै पानी सोस्ने क्षमता झन् 2 गुणा 3 गुणा बढाउनलाई चाहिँ रिभर्स बोरिङ अथवा क्याचमेन्ट अथवा वेटल्यान्डको जुन चाहिँ हामी रेन वाटर हार्भेस्टमा सामान्य तरिकाले गर्छौँ त्यसलाई चाहिँ अझै हाई टेक्नोलोजी युज गरेर पुनर्भरण गर्ने कुरा हो। जुन कुरा चाहिँ अघिको जिज्ञासामा तिनकुनेमा पनि त्यही गर्न खोजिएको, तिनकुनेमा पनि रिभर्स बोरिङ होस्, पानी सोस्ने क्षमता चाहिँ झन् बढोस् त्यो जमिनको भन्ने कुरा हो। जुन माथि चाहिँ संरचना बन्ने छैन, तिनकुनेमा पनि माथि संरचना बन्ने छैन, खुला मञ्चमा पनि बन्ने छैन, त्यो बनाइनु पनि हुँदैन। तिनकुने पार्क भनेको पार्क नै रहनुपर्छ र अन्डरग्राउन्डको रूपमा हामीले त्यसमा बेसमेन्ट बनाउन सक्छौँ कि बस पार्क बनाउन सक्छौँ कि चार्जिङ सेन्टरहरू बनाउन सक्छौँ कि, त्यो भनेको पछि बजेटमा छलफल गरिने कुरा पनि हुनसक्छ। यसको अहिले हामीले अध्ययन गर्ने भनेका छौँ। यसमा यसको प्रोजेक्ट रिपोर्ट बनाउन सकिन्छ। यसलाई कन्स्ट्रक्सनमा तुरुन्तै यही आर्थिक वर्षमा जान सकिने कुराहरू छैनन् त्यसमा। र घर बाल करमा चाहिँ विभिन्न सामाजिक सञ्जालमा पनि यो कुरा आएको थियो। कम्पनी मार्फत भनेको प्राइभेट कम्पनी मार्फत भनिएको होइन, त्यो कम्पनी भनिएको त्यो कम्पनी महानगरपालिकाकै हुनेछ, एउटा विभाग एउटा डिपार्टमेन्टको रूपमा, जसले चाहिँ अध्ययन गरेर साइन्टिफिक रूपमा वैज्ञानिक रूपमा कोही मर्कामा पनि नपरोस् र कोही करभन्दा भागेर पनि नजाओस् भनेर त्यसलाई चाहिँ वैज्ञानिक रूपमा घर बाल कर उठाइनुपर्छ र त्यो व्यवस्थित हुनुपर्छ भन्न खोजिएको हो। त्यो कुनै प्राइभेट कम्पनीलाई दिइन्छ भन्न खोजिएको छैन। र लगायत यी सबै जुन संशोधन गरिनुपर्ने, थपिनुपर्ने र थोरै फेरबदल गरिदिनुपर्ने लगभग सबै कुराहरू चाहिँ सबैलाई मान्य हुने कुरा, म आफूलाई व्यक्तिगत पनि सोध्नुहुन्छ भने मलाई पनि मान्य हुने खालकै कुरा आएका छन्। यी सबै संशोधन गर्न सकिने खालका कुराहरू छन्। र यस सम्बन्धमा अरू जिज्ञासाहरू प्रायः चाहिँ यसमा जुन उमेर हद 70 वर्षलाई 68 वर्ष, 68 वर्ष कुराहरू लगायत सबै कुराहरू यसमा सम्पदा प्रहरीका कुराहरू निकै राम्रा कुराहरू, जति पनि सरसल्लाह सुझावहरू आएका छन् सबै राम्रा नै छन् जस्तो लाग्छ। कुनै पनि हामीले मान्न नसकिने अथवा मान्न नहुने खालका केही पनि आएका छैनन् भन्ने बुझाइ छ। र आजको कार्यसूचीको क्रममा हाम्रो 1 नम्बरमा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को लागि यस नगरसभाको बैठकमा पेश भई आज विस्तृत छलफल भएको छ। नगरसभाको सदस्यज्यूहरूबाट प्राप्त भएका सुझाव, सल्लाह र प्रतिक्रिया निकै प्रशंसनीय छन्। नगरसभाबाट प्राप्त भएका सल्लाह सुझावलाई यथासम्भव समावेश गर्ने, यथासम्भव भन्नाले नियम कानुन र हाम्रो बजेटले भ्याएसम्म सबै सल्लाह सुझाव र केही फेरबदल छन् भने गरिनुपर्छ भन्ने हाम्रो बुझाइ हो। उक्त प्रस्तावलाई यथासम्भव समावेश गर्ने गरी म उक्त प्रस्तावलाई संशोधनसहित पेश गर्न चाहन्छु। पक्षमा संशोधनसहित नगरसभामा पेश गरिएको हाम्रो 2079 र 80 को लागि नीति तथा कार्यक्रमलाई पक्षमा हुने सदस्यहरूले हुन्छ भनिदिनु होला, विपक्षमा हुने सदस्यहरूले हुन्न भनिदिनु होला, तटस्थ बस्न चाहने सदस्यहरूले मत दिन्न भनिदिनु होला र पक्षमा हुन्छ भनिदिनु हुने सदस्यहरू ध्वनिको आधारमा सङ्ख्या बढी रहनु भएको अनुमान लगाउँदै हाम्रो संशोधन सहितको नीति र कार्यक्रम पास भएको घोषणा गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रम संशोधन सहित 2079-80 को लागि सर्वसम्मत पास भएको घोषणा गर्दछु। रिभर्स बोरिङ भनेको पानी झिक्ने हो, रिभर्स बोरिङ भनेको पानी भर्ने हो। भन्नुको अर्थ खुला मञ्चले अहिले प्राकृतिक रूपमा नेचुरल रूपमा जति पानी सोसिरहेको छ त्योभन्दा 3 गुणा 4 गुणा बढी सोस्न योग्य बनाउनेलाई चाहिँ रिभर्स बोरिङ भनिन्छ। यसमध्ये आएका प्रायःजसो सल्लाह सुझावहरू मेरो विचारमा सर्वसम्मत नै हुने खालका रहेका छन् र केही जिज्ञासामा चाहिँ बुझाइ फरक र केही विश्लेषण फरक पनि भएको हुनाले त्यसलाई प्रष्ट पारिदिनुपर्छ जस्तो लाग्छ मलाई।